लगाइदिनु पर्यो।
सन्धिखर्क गोरुसिंगे सडकको
भगवान्तिर लगाइदिएपछि बस्छन्
यो बिच भागमा यो थाडा शितगंगा नगरपालिका अन्तर्गत पर्ने यो डोटे नजिकै हामीले यसरी यत्रतत्र छरिएका गाईहरू देख्यौँ।
बस्नु त।
गाई
यिनी अहिले भर्खरै मैले यो चोकबाट यता लागेको देखेँ, अहिले भर्खरै अहिलेसम्म थिएनन्।
अघिसम्म थिएनन्, कसैले ल्याएर छोडेको हो?
कसैले ल्याएर यहीँ गाडीमा ल्याएर छोडिदिएछ।
बिहान मैले बाख्रा यता लाँदा नि थिएन कि गाई त।
बिहान पनि थिएनन्।
थिएन नि बाटो पनि कतै थिँदै थिएन ल्याउनु।
कति छन्? 1 2 3 4 5।
यस्तो गाईहरू त यता तौलियातिर बाटा बाटा हुन्थे प्रशस्तै, उता ल्याएर कसैले यहाँ छोडिदियो।
त्यो त पाले जस्तो नाकमा केही बानाए पनि छ गोरुको।
नाक छेड्दै रहेछ। यता उल्टा उल्टा पछाडि बस्छ हान्ने कि बा डर लाग्छ लड्किने कि। एकछिन त लौरो लान्छ है।
यो हामीले सन्धिखर्क गोरुसिंगे सडक खण्ड अन्तर्गत पत्थरकोटदेखि माथिको भागमा यी गाईहरू गोरुहरू सडकमा यत्रतत्र छरिएको पाएका छौँ। भर्खर छोडिएको भन्ने हामीले स्थानीयबाट बुझेका छौँ। यी गाईहरू कसैले ट्रकमा ल्याएर यहाँ छोडेर भागेको भन्ने बुझिएको छ।
बिचरा पानी खान नपाएर भाँचेर जान्छ।
कालाटी त्यो टर्दै टर्दै जान्छन् अहिले।
स्थानीयका अनुसार, स्थानीय प्रत्यक्षदर्शीका अनुसार केही समय अगाडि एउटा ट्रकमा ल्याएर यो जङ्गलमा, बिच जङ्गलमा छाडेर ट्रक भागेको भन्ने बुझिएको छ। सम्भवतः मलाई लाग्छ नेपालको संविधानले, नेपालको कानुनले पनि गाईलाई छाडा छोड्नु नै वर्जित मानेको छ। केही समय अघि कानुन बनेको भन्ने हामीले बुझेका छौँ। यसर्थ यी गाईहरू कुन ठाउँबाट कसरी आए, कसरी यसरी यत्रतत्र सडकमा छोडियो भन्ने कुराको छानबिनको लागि हामी जोरदार माग गर्दछौँ।